हेलो साथीहरू, नमस्ते है, सम्पूर्णमा मिठो सम्झना छ। हामीहरू चाहिँ यति बेला अब यो काममा जाँदैछौँ, ड्युटीमा। यो झोली बोकेर। यो झोली तपाईँलाई अचम्म लाग्न सक्छ, यो हेर्दाखेरि यो झोली छ नि, यो घोडाले बोक्ने झोली जस्तो। यसमा चाहिँ यो स्याउ बोक्ने झोली हो यो चाहिँ हैन। यसमा स्याउ बोकेर पहिला यसमा स्याउ टिप्ने अनि पछि गाडीमा हाल्नुपर्ने हुन्छ। यो लामो लामो टनेल छ, यो देख्न सक्नुहुन्छ, यति लामो लामो टनेल छ कि यहाँ धेरै लामो छ, आँखाले पनि देखिँदैन, एकदम टनक्क हेर्नुहोस् त कति लामो लामो छ। एकछिनमा म तपाईँलाई उता हाम्रो स्याउबारी पनि देखाउने छु। अहिले उता हामी स्याउ टिपिरहेको देखाउने छु। यही हो, यसमा टिप्नुपर्छ होइन, एकदम कन्ट्र्याक्ट दिएको हुन्छ, आफ्नो आफ्नो टिम हुन्छ, एकदम पुरा गर्नुपर्ने हुन्छ, बस्नु पाइँदैन, गाह्रो छ नि। ठिक छ। अनि कहाँबाट हेर्दै हुनुहुन्छ हाम्रो भिडियो भनिदिनु होला, कमेन्ट गरिदिनु होला। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। युके सिजनल भिसामा आएपछि गर्नुपर्ने काम यस्तो यस्तै हो, काम यही गर्नुपर्छ, गाह्रो छ नि हो साथीहरू, गाह्रो छ भने जस्तो नहुँदो रहेछ। अनि काम ड्याङ ड्याङ गर्नुपर्छ, ठेक्का दिएको हुन्छ, टार्गेट हुन्छ, सबभन्दा मेन कुरा टार्गेट पुरा गर्नुपर्ने हुन्छ। टार्गेट पुरा गरिएन भने चाहिँ एकदम गाह्रो हुन्छ। म तपाईँलाई एकैछिनमा उता हामी स्याउ टिप्ने फिल्ड छ हाम्रो, उता धेरै नजिकै छ। आज चाहिँ अब टाढा टाढा हुन्थ्यो, आज चाहिँ हाम्रो यो क्याम्प बस्ने ठाउँदेखि नजिकै भएको भएर हामी हिँडेर गइरहेछौँ। एकैछिनमा म तपाईँलाई उता गएपछि देखाउने छु है त स्याउबारी, हाम्रो टिप्ने स्याउ। ल है साथीहरू, हामी चाहिँ अब यो आफ्नो फिल्डमा आइसक्यौँ, स्याउ टिप्ने फिल्डमा। यही हो हाम्रो स्याउबारी, देख्न सक्नुहुन्छ टक्क छ। ऊ पर पर ऊ त्यो घर देखिन्छ, त्यो त्यहाँसम्मलाई हो, एकदम धेरै ठुलो छ। आँखाले पनि राम्रोसँग भ्याइँदैन। यता यो त यो साइड मात्र हो, यसको पछाडि साइड पनि यत्तिकै ठुलो छ होइन, धेरै ठुलो छ यो स्याउबारी चाहिँ। हाम्रो फर्म चाहिँ लगभग यो हामी जो फर्ममा आएका छौँ होइन, यो फर्म त 100 वर्षभन्दा पनि धेरै भइसकेको छ ओपनिङ भएको। त्यही भएर यहाँ चाहिँ स्याउ मात्र एकै ठाउँ मात्र छैन, धेरै ठाउँ छ स्याउ टिप्नुपर्ने, धेरै हुन्छ होइन। स्याउ मात्रै नभएर स्ट्रबेरीहरू धेरै छ यहाँ टिप्नुपर्ने, धेरै हुन्छ। स्ट्रबेरी, ब्ल्याकबेरी भन्दो रहेछ होइन, अनि के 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 अरू पनि हुन्छ। हामी चाहिँ स्याउ टिप्नेमा छौँ, हामी चाहिँ स्याउ टिप्नेमा परिरहेका छौँ। यति बेला चाहिँ यो काम सुरु गर्नुभन्दा अगाडि अलिकति त्यो सिकाउँछ कि तालिम जस्तो दिन्छ, ट्रेनिङ जस्तो दिँदो रहेछ। हामीलाई त्यहीँ बोलाएको छ माथि बोसहरूले, यो कसरी टिप्ने होइन, कति कस्तो खालको टिप्ने, सबै प्रायः सबै फाल्दो रहेछ। फेरि एकदम क्वान्टिटी भन्दा पनि क्वालिटी हेर्छ यहाँ होइन, त्यही भएर सबै फालिदिन्छ, नराम्रो सबै फाल्छ, राम्रो राम्रो मात्र टिप्नु पर्ने हुन्छ। त्यही भएर सिकाउँछ, सिकाउनलाई हामीलाई बोलाइरहेको छ माथि एकछिन सुरु गर्नुभन्दा अगाडि। अब हामी त्यहीँ गएर के के भन्छ त्यही अनुसारले टिप्न पर्ने हुन्छ। हाम्रो चाहिँ टिम छ एउटा, अनि त्यो टिममा हामीले टिममा भएर टिमवर्क भएर काम गर्ने पर्ने हुन्छ। यो देख्न सक्नुहुन्छ स्याउ हो यो सबै, धेरै छ, धेरै छ। अनि यो त यो एक ठाउँको मात्रै एरिया हो, योभन्दा अगाडि हामीले अरू साइडमा पनि अरू फिल्डमा पनि टिपिसकेका छौँ। धेरै ठुलो हुँदो रहेछ भोल्टेजमा स्याउ होइन, त्यही टिपिरहेछौँ हामीले, केही दिन भयो। यस्तै छ। सिजनल भिसामा आएपछि गर्नुपर्ने कामहरू यस्तै हुन्। अब गाह्रो छ, गर्न सकिन्छ, गर्न त त्यति गाह्रो त छैन, तर जे होस् टार्गेट चाहिँ पुरा गर्नुपर्ने हुन्छ। त्यही भएर पनि अब टार्गेट पुरा गरेन भने पैसा नआउँदो रहेछ, भने जस्तो नहुँदो रहेछ, जस्तो घन्टाले भन्छ त्यो चाहिँ होइन रहेछ। यो डिब्बा चाहिँ टोयलेट हो हाम्रो। यो चाहिँ ठाउँ ठाउँमा राखिदिएको हुन्छ एरियाहरूमा, हामी चाहिँ यहीँ आएर दिशा गर्नुपर्ने हुन्छ, जहाँ पाए त्यहीँ दिशा गर्ने भन्ने हुँदैन। यो चाहिँ टोयलेट हो हाम्रो। यो साइडहरूमा, एरियाहरूमा पाइप पनि बिच बिच सेन्टरमा राखिदिएको हुन्छ एउटा दुइटा, अनि यहीँ आएर दिशा गर्नुपर्ने हुन्छ। ल है साथीहरू, अब हामी चाहिँ काम सुरु भयो हाम्रो चाहिँ, अब काम गर्नुपर्ने हुन्छ।
यस्तै यस्तै नयाँ नयाँ भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनु होला। र आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया पनि दिनुहोला। हामीहरू नयाँ नयाँ यस्तै यस्तै भिडियोहरू लिएर आउने गर्छौँ युके सिजनल भिसाको बारेमा र अरू अरू भिडियो पनि हुन्छ। तपाईँहरूलाई सब्सक्राइब भने गरिदिनु होला। अब हामी चाहिँ काम सुरु गर्नुपर्ने हुन्छ। हस् त, अर्कोचोटि भेटौँला है त।